सादा पन्नाहरू र त्यसमा कुदिएका शब्दहरूले किताब बन्दैनन्। किताबहरू त आशा, सपना र सम्भावनाहरूले बन्छन्। नमस्कार, आजको किताबका कुरामा हामी कुरा गर्दैछौँ यस्तै आशा र सपना देखाउने र ती आशा र सपनाहरू कति सन्निकट छन् र कति सुदूर छन् भन्ने सम्भावना राम्रोसँग अभिव्यक्त गरेको पुस्तक निसंकोच अभिव्यक्तिमा आधारित रहेर यस पुस्तकका लेखक डाक्टर युवराज संग्रौलासँग। डाक्टर युवराज संग्रौला नेपाल सरकारका पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ र उहाँ प्रोफेसर हुनुहुन्छ। आउनुहोस्, अब हामी हाम्रो कुराकानी सुरु गरौँ डाक्टर संग्रौलासँग। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अभिव्यक्ति किन निसंकोच ढङ्गले गर्नु पर्यो?
अभिव्यक्ति निसंकोच गरियो भने झुटो सोच्नु पर्दैन, दिमागमा जे स्थिर सोच छ त्यो आउँदो रहेछ। यदि अभिव्यक्तिलाई निसंकोच बनाइएन भने हिसाब किताब हुन्छ, हिसाब किताब गरेपछि कुरा बिग्रिन्छ।
बडो रोचक कुरा यही किताबमा मैले भेटेको थिएँ। म त्यहाँबाट प्रसङ्ग सुरु गर्न चाहन्छु कि राष्ट्रपति कार्यालयमा जाँदाखेरि एउटा प्रोफेसर, एकदम चिरपरिचित प्रोफेसर जसले थुप्रै विद्यार्थीहरू निकालिसक्नु भएको छ बजारमा, त्यस्तो प्रोफेसर जाँदा किन आइस, के का लागि आइस, कसले बोलाएर आइस भनेर प्रश्नका खात लाग्ने र म पूर्व महान्यायाधिवक्ता हुँ भनेर भन्दाखेरि कफी सफी खुवाइवरी स्यालुट ठोकीवरी टुङ्गोमा पुर्याउने जुन कुरा छ, त्यो कुरा र यो निसंकोच अभिव्यक्ति बीच कस्तो सम्बन्ध छ?
सन्दर्भ के थियो भन्दाखेरि म राष्ट्रपति कार्यालय गएँ, त्यो बाहिर गेटमा रोक्दो रहेछ, टाइम छ बोलाउनु भएको राष्ट्रपतिले भने।
हजुर,
म प्रोफेसर हुँ भन्दाखेरि खोइ प्रोफेसर भने, अनि त्यसो जान दिएन। म पूर्व महान्यायाधिवक्ता, म युवराज संग्रौला भनेपछि यत्रो त्यो तल बड्काएर ठोको लात र भित्र पठायो। अनि त्यहाँदेखि लाग्यो साला यो देशमा ज्ञानको मतलब छैन, पोजिसनको मतलब छ होइन। अनि त्यति बेला महान्यायाधिवक्ता भएको खुसी नै लाग्यो क्या।
पदले यत्रो काम गरेछ, सानोदेखि ठुलोसम्म हुन्छ, पदको लालसा आएन सरलाई? प्रधान न्यायाधीश बनाऊ, न्यायाधीश बनाऊ, कानुन क्षेत्रमा यत्रो हस्ती हुनुहुन्छ, देश विदेशमा परिचित हुनुहुन्छ, अबको बाटो त्यतातर्फ पो लाग्ने भन्ने
म पढ्थेँ, विद्यार्थी हुँदा राजनीतिमा थिएँ। राजनीति गर्दा पनि म पछि राजनीतिज्ञ हुने भन्दा पनि मलाई मास्टर बन्न पाए हुन्थ्यो भन्ने एउटा त्यो भित्र जिजीविषा भन्छ नि, त्यो भित्र कता लुकेको त्यो थियो। मलाई शिक्षकै बन्न मन लाग्यो। मलाई प्राध्यापकै भन्दा वास्तवमा गौरव लाग्छ एक किसिमको। कसैले कति सुन्यो होला नि, अहिलेसम्म 1 लाखचोटि त सुन्यो होला कसैले भने, फेरि पनि कसैले प्राध्यापक युवराज संग्रौला भन्दा आत्मामा एउटा विभोर भए जस्तो हुन्छ। अनि कसैले जोड्छ महान्यायाधिवक्ता भन्दाखेरि, अनि त्यसपछि त्यसले एक खालको पिन्च क्या, त्यो प्राध्यापक मात्रै भन्दा चाहिँ आफ्नो आइडेन्टिटी, त्यो महान्यायाधिवक्ता भन्दा चाहिँ नक्कली आइडेन्टिटी भने जस्तो लाग्छ मलाई चाहिँ। वास्तवमा लागेन त्यस्तो, जस्तो यो पद पाऊँ यताउता भन्ने त मलाई चाहिँ लागेन, अहिले पनि लागेको छैन मलाई त्यस्तो छैन।
लागेन त्यतातिर अहिले पनि। अहिले कसैले अफर गरे जाउँ भनेर
अनि अफर गर्ने भन्ने कुरो के रहेछ भन्दाखेरि महान्यायाधिवक्ता हुने बेलामै जस्तो राति 11:30 बजी फोन आयो, राजेन्द्र पाण्डेले फोन गरे। मेरो न कल्पनामा थियो न मेरो कहीँ थियो। मैले त्यो म कहिले यो हुन्छु भन्ने पनि थाहा थिएन। फेरि त्यति बेलासम्म मलाई यति हुर्किसक्यो भन्ने पनि लागेको रहेन रहेछ क्या। त्यो तपाईँ महान्यायाधिवक्ता बन्नु पऱ्यो भन्दा म यति भर्खरको मान्छे कहाँ महान्यायाधिवक्ता के कुरा गरे होला भने जस्तो लाग्यो। त्यो अलि सर्वज्ञरत्न तुलाधर जस्तो, त्यो मोतीकाजी स्थापित जस्तो देखिराखे, शम्भुप्रसाद गेवाली, म केटा मान्छे कहीँ महान्यायाधिवक्ता बन्छ भने जस्तो। अनि मैले अनि कहाँ अब यो कस्तो ठट्टा गरेँ के भने जस्तो कुरा गरेँ। होइन, अब अलि क्रिटिकल समयमा सरकार बनिया छ, अब प्रधानमन्त्रीले झलनाथजीको त्यो संसदबाट पास भएको थियो, उहाँले पनि चाहनु भएको छ तपाईँले बन्नुपर्छ भनेर भने। अनि मैले भने भोलि बिहान कुरा गरौँ, तर यो मेरो डिस्कन्टिन्यू हुन्छ क्यारियरमा भन्ने जस्तो मलाई लाग्छ भनेर भने। मलाई त्यति बेला उत्साह लागेन, तर भोलिपल्ट बिहान लामो कुराकानी गरिसकेपछि यो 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 कुरो गर्नु छ, संविधान सभाको म्याद नथपिने भन्ने यत्रो हल्ला छ, भोलि यो छ, तपाईँले गएर चाहिँ त्यहाँ यो कानुन त यो संविधान सभा जोगाउनुपर्छ तपाईँले भनेर भनेपछि होइन, राष्ट्रले मेरो कुनै ज्ञान कुनै विज्ञता आवश्यकता देख्दा जाने हो, पदका लागि होइन। होइन, अब कुनै पनि ठाउँमा यो ठाउँमा तपाईँ गएर यो गर्नु पर्यो भन्दा जाने हो, तर पद र प्रतिष्ठा खोज्नको लागि जाने होइन।
म सरलाई यसमै जोड्न चाहन्छु, म किताबभित्र अलिकति पसेर जोड्न चाहन्छु। सरले उल्लेख गर्नुभएको छ कि राजनैतिक दलका नेताहरूले च्यापेका राजकुमार राजकुमारीहरू न्याय क्षेत्रमा हाबी छन् र उनीहरू पद र प्रतिष्ठाको निम्ति न्यायका मर्मलाई धुलिसात पार्दै कुल्चेर अगाडि बढिरहेका छन् र पद प्राप्त गरिरहेका छन्। हाम्रो सदाचार हराएको छ र न्यायालय एक ढङ्गले भन्ने हो भने अत्यन्त विकृत बाटोबाट हिँडिरहेको छ भन्ने कुरा यो किताबले जनाएको छ। यो न्याय प्रणाली विकृत हुन सुरु कहिलेबाट भयो?
न्याय प्रणाली विकृत हुन थालेको 2047 सालबाट नयाँ संविधान आएपछि नै हो। त्यहाँभन्दा अगाडिको न्यायपालिका के भयङ्कर स्वच्छ थियो त? होइन। तर त्यहाँभन्दा अगाडिको न्यायपालिकामै मैले बहस गर्न थालेँ। म उदाहरणै दिउँ न, एकजना दुर्गा आचार्य भन्ने एकजना महिलाको पोखराको कास्कीकोट भन्ने ठाउँमा 12-13 जना गुन्डाले बलात्कार गरे। त्यो रिट सरकारले लिन मानेन। क्षेत्रीय अदालत थियो यो केदारनाथ उपाध्याय र ओमभक्तको बेन्चबाट जारी दरखास्त दर्ता गर्नु भन्यो। हेर्नुहोस्, त्यति बेला भरे ती त्यति बेलाका मण्डलेहरू थिए। अब पहिला त्यति बेला थाहा भएन, पछि तिनी नेकपा मालेकी भूमिगत कार्यकर्ता रहेछन्। तर त्यो 12-13 दिन पछाडि मात्रै मान्छेले थाहा पाए त्यो कुरो। त्यो अदालतले त्यो आदेश गर्यो। एउटा त त्यति बेला त्यो थियो। दोस्रो कुरो हामी के देख्थ्यौँ भने टाढा कतै एउटा बत्ती बलिराखेको छ, त्यो निरङ्कुशता, त्यो अब त्यसबाट त म भयङ्कर डसिएको मान्छे होइन, मैले त 9 महिना यो फुल स्केपमा सही गरेर जागिर बचाएको मान्छे हुँ म। त्यो तर पनि त्यहाँ देखिन्थ्यो। 2047 साल पछाडि कसरी बिग्रियो भन्दाखेरि जब पहिलोचोटि न्यायाधीशहरू नियुक्ति भयो, धेरै परिवारवाद त्यहाँ आयो, एउटै परिवारका थुप्रो मान्छेहरू नियुक्ति भए। अनि कसरी खोजियो भने न्यायाधीशहरू मध्येका परिवारका मान्छेहरू खोज्न थालियो। त्यहीँ कोही त ट्राभल एजेन्सी चलाएर बसेका लका मान्छेहरू पनि त्यति बेला न्यायाधीश भए 47 सालमा। त्यहाँबाट भत्किँदै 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 आयो,
भनेको एउटा नियुक्ति प्रक्रियाबाट यसको सुरु भयो। अब म दोस्रो प्रश्नमा जान चाहन्छु कि न्याय प्रणालीको विषयमा नेपालमा कुरा गर्दाखेरि 47 पछाडिको कुरा गर्दा सबैभन्दा चर्चित कुरा हो कि गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटन, त्यसपछि विश्वनाथ उपाध्यायको निर्णय, पछि मनमोहन सरकारमा ले पनि त्यही हिसाबले संसद विघटन गर्दा फेरि त्यो चाहिँ गर्न मिल्दैन भनेर भनिएको निर्णय, यो निर्णयका विषयमा पनि तपाईँको यो पुस्तक केन्द्रित छ, यसलाई टिप्पणी गरिदिनुहोस् न।
सुरु भयो। यसो निकै मैले विश्लेषण गरेको छु। अब एउटा तथ्य खोलिदिनै हालौँ। अब यो यस्ता मौकामा पार्लियामेन्टको एउटा अफिसमा हामी त्यति बेला केही साथीहरू बसिरहेको थियौँ। एउटा फोटोकपी गर्नु पर्यो भनेर सभामुखको कोठाबाट एउटा चिज फोटोकपी गर्न त्यहाँ आयो। अनि के फोटोकपी भन्ने सन्दर्भ गर्ने र त्यो अर्को गर्दाखेरि सर्वोच्च अदालतको फैसला भन्ने खालको कुरो आयो। म त वकिल थिएँ, मैले त बुझेँ, ए यो त फैसला सुनाउने दिन त 4-5 दिन पछाडि छ, आजै फैसला कसरी आयो भन्दाखेरि सभामुखको कोठाबाट त्यो आएको थियो। त्यसपछि
सभामुख त्यति बेला
रामचन्द्र पौडेल हुनुहुन्थ्यो। त्यसपछि त्यो प्राप्त गरियो, त्यो प्राप्त गर्न खोजियो तर पाइएन क्या त्यो फोटोकपी। तर त्यहाँ हेरियो त्यति बेला, त्यहाँ हेर्दाखेरि फैसला रेडी थियो। त्यति बेला विश्वनाथ श्रीमानले सही गर्नुभएको थियो, अरूको सिग्नेचर थिएन। अनि त्यो लास्टको प्याराग्राफमा त्यो थियो, संविधान विपरीत रहेको हुनाले, मनमोहनको हकको कुरो यो, संविधान विपरीत रहेको हुनाले यो संसद पुनर्स्थापित हुन्छ मनमोहनकोमा।
हुन्छ।
पहिला भएको थिएन। अनि त्यसपछि म त्यहाँबाट निक्लिएर हिँडेँ। मैले एक दुईजना त्यति बेला केही साथीहरूसँग छलफल गरेँ, तर साथीहरूले यसलाई त्यति सिरियसली लिएनन्। यो विवाद कहाँ जोडिन्छ भनेर भन्दाखेरि पहिलो संसद मैले उठाएको कुरो चाहिँ के छ यहाँ भने पहिलो संसद व्यवस्थापिका होइन भनेको छु मैले। पहिलो संसद 30 वर्षको निरङ्कुश व्यवस्था फ्याँकेर जनताले आफ्नो सपना निर्माण गर्नको लागि निर्वाचित गरेका थियो। प्रतिपक्षमा एमाले थियो, सत्तापक्षमा काङ्ग्रेस थियो, लडाइँ झगडा थिएन भनौँ न। प्रतिपक्षले म अहिले प्रतिपक्षमै बस्छु भन्ने मानसिकता थियो र काङ्ग्रेसले अरू 10-12 वर्ष सरकार चलाओस् भन्ने प्रतिपक्षको मानसिकता थियो। त्यो मानसिकतामा यो संसद विघटन गर्नु भनेको अपराध थियो, लोकतन्त्रमाथिको अपराध थियो। र मैले भनेको यहाँ के हो भन्दाखेरि राजनीतिज्ञहरूले फटाइ गर्छन्, तर विवेक र विजडममा अदालतले कहिले पनि चुक्नुहुन्न। र आजको लोकतन्त्रको यो हालत, योभन्दा अगाडिको 63 सालको अवस्था, त्योभन्दा अगाडिको त्यो माओवादी द्वन्द्व, त्यहाँभन्दा अगाडि यो सबै कुराको बिउ गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्ने कुरा र त्यसलाई वैधानिकताको जलप लगाइदिने त्यति बेलाको सर्वोच्च अदालतको काम हो। आज नेपाली जनताको भविष्य खोसिएको छ भने यो दुईटा कारणले हो।
यो साह्रै नै एउटा चोटिलो र निकट इतिहासलाई हेरेर गरिएको एउटा समीक्षाको कुरा गर्नुभयो। अदालतमा राजनीतिक हस्तक्षेप, त्यति बेला अदालत त स्वतन्त्र रहेनछ, राजनीतिले अथवा गिरिजा प्रसाद कोइरालाको नेतृत्वको राजनीतिले जे कुरा निर्दिष्ट गर्न खोज्यो त्यही कुरा अदालतले बोल्यो भने अब न्याय मर्यो कि मरेन?
मर्यो। त्यति बेलै हामीले के बुझ्यौँ भनेर भन्दाखेरि गिरिजा प्रसाद कोइरालालाई यो संसद विघटन गराएर पश्चिमी नियो लिबरलिजम, नव उदारवाद लाद्नका लागि जो कृष्णप्रसाद भट्टराईले अवरोध गरिरहेथे, गणेशमानले अवरोध गरिरहेथे र एमालेहरूले पनि त्यो उनीहरूको एउटा घोषित अनियन्त्रित असीमित उदारीकरण र मार्केटको विरोध भइरहेको थियो र पश्चिमाहरूले गिरिजा प्रसाद कोइरालालाई केही गिरिजा प्रसाद कोइरालाका नजिकका मान्छेहरूबाट के प्रमाणित गर्न खोजे भन्दाखेरि यो विघटन गरेर तिमी पुरा एब्सोल्युट मेजोरिटी आउँछ, तिमी जाऊ भनेर उक्साइदिए। उनीहरूले यो उक्साएको भरमा उसले यो गरे। तर रियालिटी त्यति बेला नव उदारवादको लागि यो थियो। अब बहस सुरु भयो, मुद्दा प्रवेश भयो। मुद्दा प्रवेश गर्दाखेरि नेकपा एमाले पनि इन्भल्भ भएन, नेपाली काङ्ग्रेस पनि इन्भल्भ भएन। तर नेकपा एमालेको तर्फबाट गणेश पण्डित र नेपाली काङ्ग्रेसको तर्फबाट हरिप्रसाद नेपाल, दुईजना सभासदहरू र दुईजना नागरिक समाजका व्यक्तिहरू मिलेर यो मुद्दा हालेको थियो। मैले एउटा कुरो भनेको जहिले पनि मेरो दिमागमा, यहाँ पनि मैले कोट गरेको छु, यो टोटल मुद्दाको अनुसन्धान, रिसर्च, सबै तयारी, पढ्ने, सिनियरहरूलाई नोट बनाउने सबै काम हामीले सूर्य ढुङ्गेल र मैले दुईजनाले गरे हो। त्यति बेला 8-10 दिन बहस भयो, 12-14 हजार मान्छेहरू बहस सुन्न आउँथे। बाहिरपट्टिको त्यो बाटो बन्द थियो, माइक सबैतिर लगाएको थियो।
बाटो ढाकिन्थ्यो,
पुरै 12 दिन कन्टिन्युसली बहस भयो, निरन्तर बहस भयो। हामीले के ठान्यौँ भन्दाखेरि विश्वनाथले लोकतन्त्र जोगाउँछन्। र लास्ट डे मैले बहस गर्दाखेरि मैले निकै चोटिलो बहस गरेँ। वास्तवमा मेरो वकिलको रूपमा र कानुनविदको रूपमा परिचय त्यही मुद्दाले हो।
स्थापित गराउने पनि त्यही मुद्दाले गरायो।
मैले भने श्रीमान, यदि यो संसद पुनर्स्थापित भएन भने यति छोटो समयमा नेपालीको सपना बोक्ने एउटा यो सोसियल कन्ट्र्याक्ट हो यो, यदि यो विघटन भयो भने नेपालमा लोकतन्त्र सिद्धियो, अब यसपछि लोकतन्त्र रहँदैन। त्यसकारण कसैको चाहना र कसैको विरोध वा कसैको चाहनाका लागि होइन, लोकतन्त्रको लागि पुनर्स्थापना हुनुपर्छ। त्यस दिन बेलुका हामी गणेशमानलाई भेट्न गयौँ। बाहिर बजारमा पत्रिकामा पुरै माहौल, इभन दमननाथ ढुङ्गाना लगायत सबैले के भन्यो भने पुनर्स्थापित हुन्छ, तपाईँहरूले इतिहास निर्माण गर्नुभयो, तपाईँ 12 जना वकिलहरूलाई इतिहासले मान्छ भन्नु। हामी गणेशमानले बोलाएछ भनेर हामी गयौँ। गणेशमान त्यो कुर्सीबाट लडेर थिए र मलाई आज यो देश बाँचेको महसुस भएको छ र मेरो यो बिराम पनि निको भए जस्तो लागेको छ भनेर गणेशमानले भने। उनी पनि त्यो पक्षमा, तर पछि रिजल्ट यो आयो। त्यही दिनबाट न्याय मर्यो, किनभने पोलिटिसाइज भयो अदालत। त्यसपछि
अदालत पोलिटिसाइज हो, पोलिटिक्सले अदालतलाई हस्तक्षेप गर्यो।
हस्तक्षेप गर्यो।
म दोस्रो कुरामा जान चाहन्छु। यही किताबभित्र सरले देशमा भएको राजनीतिक विथितिमा पनि निकै तिखारिएको कलम चलाउनु भएको छ। राजनीतिको व्यथिति पछिल्लो कालमा कुन घटनाबाट सुरु भयो?
पहिलो कुरो त त्यति बेला त्यो पुनर्स्थापनाको यो त्यसबाटै भयो। दोस्रो कुरो, जब चुनाव भयो, पश्चिमी विश्लेषकहरू, खास गरी सिआइएको विश्लेषण जसको आधारमा यो संविधान विघटन गर्यो भने एब्सोल्युट मेजोरिटी नेपाली काङ्ग्रेसको हुन्छ भन्ने निष्कर्ष त्यति बेला निकालेको थियो। त्यो युएसएआइडीका परामर्शहरू लगायत त्यति बेला अर्थ मन्त्रालयभित्र एउटा यो निजीकरण सेल भन्ने बनिएको थियो। त्यहाँ यी विदेशीहरू सल्लाहकार गरौँ, यिनीहरूले दिए सल्लाह हो त्यति बेला। अनि त्यसपछि के भयो भन्दाखेरि यो त हार्यो, अब नेकपा एमालेको सरकार बन्यो। नेपालको इतिहासमा नेकपा एमालेको त्यति बेलाको सरकार कस्तो थियो भने एउटा ज्यान त्यो 9 महिनामा मरेको छ देशमा। हेर्नुहोस्, राजनीतिक रूपमा अब चोरले मार्यो होला, धेरै कुरो, कहीँ हडताल भएको छैन। तपाईँको गाउँमा बजेट गयो। त्यो सबैभन्दा ठुलो कुरो के थियो भने विकास जनताले गर्ने हो भनेर त्यो जुन पैसा गयो नि, त्यो 5 लाखले नेपालको धरती त्यति बेला परिवर्तन भयो। तर त्यसलाई समाप्त गर्नको लागि जुन तरिकाले षड्यन्त्रमूलक ढङ्गले सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्यायो, मलाई मनमोहनजीले बोलाउनु भयो, उहाँ अस्पतालमा हुनुहुन्थ्यो, के गरौँ, राजीनामा दिने कि के गर्ने भनेर भन्नुभयो। राजीनामा दिनु हुँदैन भनेर भने मैले भने लोकतन्त्रमा अविश्वासको प्रस्ताव ठुलो होइन, तपाईँले स्टेचरमा गएर स्टेचरबाट बोल्नुपर्छ र।
र लाइभ कास्ट गर्नुपर्छ भनेर भने। उहाँ र मेरो उहाँ ढाड उनको निउडी चल्दैन थियो, उहाँ एकछिन कुरा गऱ्यौँ, त्यसपछि म निक्लिएर हिँडेँ। त्यस्तो अवस्थामा अविश्वासको प्रस्ताव ल्यायो। राजनैतिक अनैतिकता र राजनैतिक यो एउटा पापको त्यहाँभन्दा ठुलो अर्को उदाहरण हुन सक्दैन। प्राइम मिनिस्टर स्टेचरमा लगेर पार्लियामेन्टमा चाहिँ सही गराइ हेर्नुहोस्। अनि यहाँ कतिपय राजनैतिक पार्टीहरूले राजनीति र प्रजातन्त्रको गफ डिङ नहाके हुन्छ। त्यो संविधानमा तपाईँको फेरि बहस भयो। त्यो बहस पछाडि अब किन हो त्यति बेला अब हामीले कुनै कारणले त्यति बेला हामीले केही मान्छेहरूले बहस गर्न पाएनौँ। तर एउटा इन्ट्रेस्टिङ कुरो त्यति बेला के भयो भने यो मुद्दामा तपाईँको रिट पुनर्स्थापित भयो। पोलिटिकल इस्युमा पस्न मिल्दैन भनेर अगाडिको रिट खारेज भयो।
रिट
पोलिटिकल इस्युमा पसेर दोस्रो मुद्दामा उहाँहरूले निर्णय गर्नुभयो। र सबैभन्दा एउटा गलत कुरा त के भने फैसलामा के लेख्नुभयो भन्दाखेरि तानाशाही अनेक खालका शब्दहरू प्रयोग गर्यो त्यति बेला। त्यसैले नेपालको सर्वोच्च अदालत त्यति बेला एक अर्थमा भन्यो भने पोलिटिकल कोलिसन, पोलिटिकल कोहेसन चाहँदैन थियो र एक खालको राजनीति गर्ने, खास गरी वामपन्थीहरूलाई राजनीतिबाट अलग त्यो लखेट्न चाहन्थ्यो भन्ने कुरा अदालतले देखायो। त्यसपछि अदालतको साख गयो।
अदालतको साखको कुरा हामीले गऱ्यौँ र त्यति बेला वामपन्थीहरूप्रति अदालत पश्चिमाहरूको लिबरलहरूको इन्ट्रेस्ट अनुसार धकेल्न चाहन्थ्यो भन्ने कुरा पनि भन्नुभयो। तर सरले पुस्तकमा सुरुमा नै कम्युनिस्टहरूको निकै ठुलो सङ्ख्या ढोङ्गी छ भनेर भन्नुभएको छ।
होइन, यसो भनौँ न, कम्युनिस्टहरूको ढोङ्गी मान्छेहरू थुप्रै कम्युनिस्ट बनेका छन्, थुप्रै मान्छेहरू ढोङ्गी मान्छेहरू कम्युनिस्टका नाममा गएका छन्।
तपाईँ कम्युनिस्ट होइन?
त्यसले गर्दाखेरि प्रश्न के हो भनेर भन्दाखेरि नेपालमा वामपन्थीहरू छन्, नेपालको राजनीतिमा वामपन्थीहरूको भयङ्कर ठुलो एउटा प्रभाव छ। हेर्नुहोस्, नेपालको लोकतन्त्रको निर्माण केही अर्थमा मौलिक पनि छ, तर के भयो भन्दाखेरि कतिपय ढोङ्गी मान्छेहरू वामपन्थीभित्र प्रवेश गरे। अहिले यो उदाहरण दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। अहिले तपाईँले खोज्नु भने थुप्रो पाउनुहुन्छ नि त ढोङ्गी।
धेरै कुरा पाइन्छन्। सरले यहाँ पुस्तकमा पनि थुप्रा त्यो विषयमा कुराकानीहरू उठाउनु भएको छ। यो एकदमै पठनीय कृति बनेको छ। यसमा कतिपय कुराहरू सनसनीखेज पनि छन्। सायद त्यसैलाई लिएर यो यसको नाम निसंकोच अभिव्यक्ति भन्ने रहन गएको पनि होला। किन बुद्धिजीवीहरू यस्ता कुराहरू, देखिएका कुराहरू ड्याङ्ग बोल्न सङ्कोच मान्छन्? यो त पहिल्यैदेखि यो देखिएको कुरा थियो। आज अदालतको त्यो फैसला, त्यस पछाडिको जनयुद्ध, त्यस पछाडिको जनआन्दोलन, त्यस पछाडि आज गणतन्त्रको ठाउँमा हामी आइपुगेको बेला यस्ता विषयमा त अत्यन्त धेरै विमर्श हुनुपर्थ्यो नि।
मैले पनि त ढिलै गरेँ नि, यो छोराछोरी पनि हुर्किसके, श्रीमती पनि कमाएर खान सक्ने भएको हुनाले गरेँ होला, अब बाध्यता यही होला। अब म मर्दा पनि, म नरहँदा पनि, केही हुँदा पनि छोराछोरी पनि हुर्किएका छन्, बुढीले पनि कमाउने भएको हुनाले मैले आँट गरेँ होला।
केही केही कुरा त यहाँ डरलाग्दा खुलासा छन् अथवा डरलाग्दा खुलासा, जस्तै मदन भण्डारीको सन्दर्भका कुराहरू यहाँनिर उठाउनु भएको छ। त्यसपछि रुक्माङ्गद कटवाललाई हटाउन खोज्दाखेरि डाक्टर बाबुराम भट्टराईको यहाँ प्रसङ्ग आएको छ भने डर लागेन?
डर लागेन, किनभने यो त रियालिटी हो नि। मैले त्यति कुराहरू यो किताबमा लेखेको छु जो अर्को व्यक्ति उपस्थित छ त्यहाँ। यदि रुक्माङ्गद कटवालको बारेमा बाबुराम भट्टराई र प्रचण्डसँग भएको त्यो विवादको बारेमा विवाद हो भने वामदेव साक्षी छन् त्यहाँ, उहाँ गृहमन्त्री, खगेन्द्र संग्रौला साक्षी छन्, सरोज धिताल साक्षी छ।
ठिक छ, लेख्नुभएको छ त्यो विषयमा।
त्यसकारण मैले यिनीहरूले भोलि जिब्रो चपाउन पाउँदैन, मैले भएको कुरो लेखेको छु।
अब अलिकति प्रसङ्ग बदल्छु। पुस्तक मान्छेका लागि के हो?
पुस्तक मान्छेका लागि दिमागको खुराक हो। पुस्तकले दिमागलाई खुराक दिन्छ र त्यसले विश्लेषणको क्षमता पनि विकास गर्छ र अन्तिममा पुस्तकले मान्छेको बौद्धिकता निर्माण गर्छ।
तर मान्छेको बौद्धिकतालाई च्यालेन्ज गर्ने पुस्तकहरू पनि हुन्छन् नि।
त्यो पनि त बौद्धिकतै हो नि त। अनि मान्छेको बौद्धिकतालाई च्यालेन्ज गर्नु भने कि बौद्धिकतालाई च्यालेन्ज गर्नु भनेको तेरो बौद्धिकता टाटपल्टाइ हो, अब यो ली अनि त्यसपछि बुद्धि हुन्छस् भने होइन र।
ठिक छ। सरलाई सबभन्दा मन परेको पुस्तक
मलाई सबैभन्दा मन परेको किताब फ्योदर दोस्तोयेभस्कीको क्राइम एन्ड पनिसमेन्ट।
कानुनको क्षेत्रमा भएर कानुनका किताब पढ्दा पढ्दै अल्छी लागेर छोडेका किताब छन् कि छैन?
कुन होइन, मैले केही किताबहरू छोडेको छु पढ्दै पढ्दै त्यो लागेको थियो, जस्तो धेरैले भन्थे यो डन क्विक्जेटा बाफ्रे भन्थे, मैले कम्प्लिट गरिनँ। तर लेस मेजरेबल भन्ने किताब मैले भात पनि नखाइकन पढेँ, त्यो भिक्टर ह्युगोको।
कसको हो त्यो?
मलाई कस्तो खालको किताब बढी मनपर्ने भन्दाखेरि यो अहिले जस्तो हाम्रो नेपाली समाज छ नि एउटा ट्रान्जिसनमा, सङ्क्रमणमा, त्यो सङ्क्रमणबाट कसरी समाज बाहिर निक्ल्यो, क्राइम एन्ड पनिसमेन्ट पनि त्यही हो, अनि भिक्टर युगोको the least measurable पनि त्यही हो। अलिक परतिर गएर हेर्ने हो भने लियो टोल्स्टोयको वार एन्ड पिस पनि त्यही हो।
त्यही उस्तै देखिन्छ। सरले यो पुस्तकमा बारम्बार एउटा कुरा उठाउनु भएको छ, दुध बेचेर कोकाकोला पिउने हाम्रो नियति बनाइयो भनेर एउटा कुरा उठाउनु भएको छ। सायद यो हाम्रो कल्चरल पाटोसँग जोडिएर, हाम्रो उपभोक्तावादी संस्कृतिसँग जोडिएर हाम्रो कल्चरमा चाहिँ कसरी व्यथिति सुरु भयो, कसरी आक्रमण भयो?
अब मतलब एउटा त शिक्षामा आक्रमण भयो। 2028 सालमा अमेरिकनहरूको लैलैमा लागेर त्यति बेला नेपालमा राजतन्त्र थियो, त्यसले शिक्षा बदल्यो। त्योभन्दा अगाडिको शिक्षा फरक खालको थियो। अनि पिस करहरूले सबै गाउँ गाउँतिर गएर पढाउन थाले। अहिले त्यो के भयो भन्दाखेरि नेपाली भाषा समाप्त भयो, नेपाली सोचनीय पद्धति पनि समाप्त भयो, हातले भात खाने प्रचलन पनि समाप्त भयो। मतलब शिक्षा समाप्त पारिदिएपछि संस्कृति चाहिँ आफै जाँदो रहेछ। म एउटा उदाहरण दिने गर्छु। अहिले 2 वर्षको पुस्ता, तपाईँले पनि कुरा गर्नुभयो हुन्छ, अहिले 2 वर्ष 12 क्लास निक्लिएकोबाट निक्लिएको पुस्तालाई सोध्नु भने उसले हजुरआमाले भात खानुभयो भन्दैन, हजुर बुवाले भात खानुभयो भन्दैन, आमाले भात खानु भन्दैन, आमाले भात खान्छ, हजुरआमाले भात खान्छ, दिदी जान्छ। मतलब टोटल भाषा समाप्त भयो।
भाषा समाप्त हो।
भाषा समाप्त भएपछि यो प्रकारान्तरमा के भने दुध बेचेर कोक खाने यो चलन चाहिँ यहाँबाट आयो। अब
अब सरलाई अन्तिम प्रश्न, सरले किताबमा आह्वान गर्नुभएको छ, अब मान्छेहरूले नयाँ ढङ्गले नसोच्ने हो भने हामी साँच्चै बुद्धु हुन्छौँ। जे जस्ता व्यथितिहरू देखिएका छन् त्यसको अन्त्यको निम्ति नयाँ ढङ्गले सोच्नुपर्छ भन्नुभएको छ। त्यो नयाँ ढङ्ग के हो संक्षिप्तमा?
देशभक्ति र विकासलाई जोड्ने, अब देशभक्तिलाई विकासको आधार बनाउने, विकासलाई देशभक्तिको आधार बनाउने, यो अब नारा लगाउन बन्द गरौँ। मैले प्र्याक्टिस गरेको छु। मैले मेरो कलेजमा अहिले मोही मात्रै खान पाइन्छ, त्यो कोको कोला सोको कोला बन्द भइसक्यो। किन भनेर भन्दाखेरि दिनमा 500 विद्यार्थीले मोही खाँदाखेरि 60 लिटर दुध आएर दही बन्छ। त्यो दुध परतिर गाई पाल्नेहरूबाट। देशभक्ति पनि त्यही हो, विकास पनि त्यही हो। त्यसले यो दुईटालाई जोड्न सक्नुपर्छ।
सरले यो पुस्तक बजारमा ल्याउनु भएको छ। यो पुस्तकको सरलाई सबैभन्दा मन परेको अंश पढेर सुनाइदिनुहोस् न।
मन परेका कुरा त धेरै छन्, सट्टै अहिले खोज्दा भेटिएको मलाई नि खुब लागेको, यो लेख्दा मलाई नि आनन्द लागेको थियो, त्यो सुनाउँछु।
धेरै छन्।
तर मानिसको प्रत्येक पाइलाले उसको इतिहास लेखिरहेको हुन्छ। दक्षिण एसियाली भौतिकवादी दर्शनशास्त्री बृहस्पतिले भनेका छन्, मानिसको भूत र भविष्य केही छैन, केवल वर्तमान मात्र यथार्थ सत्य हो। वास्तवमा मानिसले वर्तमानमा जे रोपेको छ भविष्यमा त्यसकै फल लाग्छ। विगत वर्तमान रहँदा त्यसको भविष्यका रूपमा वर्तमान तयार भएको हुन्छ। म वर्तमानमा विश्वास गर्छु, म सिर्जनामा विश्वास गर्छु। मलाई समयको अभाव रहन्छ सधैँ। दिन 50 घन्टाको भइदिए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, विचारोत्तेजक कृति यहाँले लेख्नु भएको छ, त्यस्तै विचारोत्तेजक प्रस्तुति पनि दिनुभयो। यहाँको कृति धेरै मानिसहरूको हातमा पुगुन्, सबैले पढुन्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जनता प्रकाशन र प्रसारणलाई पनि दिनु पर्यो। यो किताब बजारमा आएपछि के प्रतिक्रिया हुन्छ मलाई थाहा छैन, तर कोही रिसाओस् कोही खुस होस्, तरङ्ग होस्।
तरङ्ग हुन्छ। धन्यवाद।
Thank you.
निसंकोच अभिव्यक्ति बजारमा आइसकेको छ। नेपालको राजनीति र न्यायालय कसरी विकृतितर्फ अगाडि बढिरहेको छ, नेपालको समृद्धि यात्रा कसरी अवरुद्ध भइरहेको छ, नेपालको महिला आन्दोलन, राष्ट्रिय सुरक्षा, विदेश नीति कसरी कमजोर बनिरहेको छ, नेपालको संस्कृतिमाथिको हमला र शिक्षा प्रणाली ध्वस्त पार्न को को लागि परेका छन्, यी सबै विषयवस्तु किटान गरेर निसंकोच अभिव्यक्तिमा डाक्टर संग्रौलाले लेख्नु भएको छ। डाक्टर संग्रौलाले यो पुस्तकको सुरुवातमै अब आफ्नो देश आफ्नै काँधमा बोक्ने कि हुत्याउने भन्ने प्रसङ्ग राख्नु भएको छ। हामी शुभकामना दिन चाहन्छौँ, आफ्नै देश आफ्नै काँधमा बोक्ने बलिष्ठ काँधहरू निर्माण गर्न यो पुस्तक प्रेरणादायी बनोस्। आजलाई किताबका कुरा यति। तपाईँ शालीन मनोरञ्जन र निष्पक्ष समाचारको निम्ति जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।